ल, पुरानो नेताले त पैसा दिन्थ्यो, यो नयाँ नेताले पैसै दिँदैन। जान्छु म त पुरानो नेतालाई भेट्नलाई।
अनि तिमीलाई यो नेताले भनेको कस्तो लाग्यो? मलाई त एकदम राम्रो लाग्यो, यो नेताले गर्ला जस्तो पनि देखेँ होइन। हाम्रो यो गाउँठाउँमा साह्रै गाह्रो थियो, यो बाटोघाटो, पानी धेरै गाह्रो थियो। एक घन्टा लगाएर पानी बोकेर खानुपर्ने अवस्था थियो। यो मान्छेले गर्ला जस्तो लाग्यो तिमीलाई?
भाउजू नमस्कार।
नमस्ते नमस्ते। ए बाबु विदेश जानुभएको थियो त फर्केर कहाँ आउनु भएछ नि त?
फर्किने भाउजू, देशमा परिवर्तन भएछ, अब यहीँ केही गरौँ भनेर फर्केको। कति अर्का देशमा पसिना बगाउनु नि।
जे गर्नुभयो ठिक गर्नुभयो। कति दाजुभाइले देश विदेशमा दुःख पाएका छन्, बरु यही गाउँमा बसेर केही विकास गर्नु बाबु।
सुन्न, त्यो मान्छे मलाई हराउने को रहेछ पत्ता लगा त, नत्र भने त्यसलाई उडाइदे, परेको म बेहोर्छु, बुझिस्?
ए दिदी यता सुन्नु त, गाउँमा नयाँ मान्छे आएपछि यस्तै गरी सोधपुछ गर्नुपर्छ। घर फुटाउने, मोटरसाइकल चोर्ने दुनियाँ दिवाना भइरहेको छ।
हो त नि।
यो सानोतिनो कुरालाई टेन्सन नलिनुहोस्। अब नयाँ सरकार बनिसकेको छ, अब जे होस् अब हाम्रो भाग्य कसैले बिगार्न सक्दैन।
सुन्नु न दिदी, पहिलाको नेताले त केही पनि गरेको थिएन, अहिलेको नेताले त घर घरमा पानीको धारो ल्याउनु भएको छन्। बिहानै गएर मैले गाडीमा पानी लिएर आएको धाराबाट, अहिले त कति छिटो प्रगति गर्नुभएको है, बाटो पनि बनाउन लाउनु भएको छन्।
हो नि बहिनी, अहिलेका नेताहरूले त जितेर गएको 7 दिन भएको छैन, कस्ता कस्तालाई त जेल लहर हालिसके, गुन्डाहरू लहर हालिसके, अब त झन् के के हुने हो हुने हो।
ए दिदी, पहिलाको नेताले त केही माखै मारेन, त्यस्ताको नि के कुरा गर्नु, जहाँ हिँड्नु।
नेता त टाढै सवारी हो क्या हो, आउनु भएछ त।
ए नानी हो, तपाईँहरू टाढै कता हो? म पनि त उता सदरमुकाम जान्ला। यसपालि म चुनाव हारिहाल्यो, टेन्सन गरेर बस्नु मिलेन। सदरमुकाममा मिटिङ थियो केही सरसरलाई, त्यता जानु लाग्यो।
ए भुकु मन्त्रीज्यू, सदरमुकाममा हिँड्न लाग्नु भएको? राम्रो गरे भए पो जित्नुहुन्थ्यो त। यसपालि त सबै जनताहरूले उत्तान टाङ लगाइदिइहाल्यो क्यारे, होइन दिदी?
ए त्यो राम्रो काम गरे अब त जितिहाल्थे नि। के को राम्रो काम गरेको थियो अरे यिनीहरूले? कतिले काम गरेका थिएनन् क्या? पानी धारा बाटो घाटो पौवा बनाइदिएको भए, जनतालाई खुसी बनाइदिएको भए उत्तर टाङ लाउनु पर्थेन।
हो त्यस्तै हुन्छ।
ए बहिनी हो, के खिली उडाइरहेको हो? सारा संसारले गाली गर्दा त मलाई केही जस्तो लागेको छैन। 5 वर्षपछि जित्ने त मै त हो नि।
5 वर्षपछि जित्छु भन्नुहुन्छ, अहिलेदेखि तपाईँलाई शुभकामना छ है।
ए यस्तो हर्र नेताको कुरा सुने कति बसिरहने, जाउँ हामी राम्रो नेता छानेर पठायौँ।
म सदरमुकाम जान लाग्यो, यिनीहरू बाटैमा भेटेर भुलाइदियो मलाई। अब 5 वर्षपछि मेरै खुट्टामा त ढोक्न आउनु पर्ला नि। ढिलो भयो, जान्छु।
गाउँमा खानेपानीको सुविधा पनि भयो, बाटो पनि बन्दैछ। विदेशमा पनि अब रोजगार जान पर्ने अवस्था भएन नेपालीलाई। भनेपछि धेरै सुविधाहरू अगाडि बढ्दैछन्। अझै पनि यो देश विकासको लागि के के गर्नुपर्छ सबै कुराहरू गर्नुपर्ने देखियो।
हजुरले भनेको काम हुन लागेको छ सर। हजुर।
ओइ, तँलाई यहाँ फोनमा कुरा गर्न पठाएको कि त्यो मान्छे खोज्न पठाएको?
त्यो मान्छे कहाँ छ थाहा भइसकेको छ।
भेटिस् त अहिले त्यो नेतालाई?
पठाएर यहाँ मस्त यस गरेर आएको छ त। के छ अलि जल्ली?
हजुरको नेता? ए त्यो भुपु नेता होला है।
पुरानो नेताले यो 35-40 वर्षमा देशमा भ्रष्टाचार गरेको भएर जनताले उहाँलाई जेल कोचिदिए।
जसरी हुन्छ हाम्रो नेतालाई सकुशल रिहा गर्नु, प्रतिशोध साथी काम नगर, कुरो बुझ्या हो?
हेर्नुहोस्, मैले प्रतिशोध साधेको होइन, यो त जनताले दिएको म्यान्डेट हो।
सम्झेन भएछ, के गरेर सम्झाउनु पर्छ मैले जानेको छु। ल केटा,
जाऊ, तिमीहरू जस्तो एक एकलाई जेलमा नहाली यो देश बन्दैन। के गर्नुपर्छ मलाई पनि राम्रोसँग थाहा छ।
ओहो, कस्तो गाह्रो है हिँड्न पनि। पहिले यही बाटो ओहोर दोहोर गरिन्थ्यो दुई तिनचोटि दिनमै, अहिले सहरमा बसेपछि त हिँड्ने बानी त खत्तमै भएछ नि। अझ यत्रो उकालो छ, कसरी चढ्ने होला? कस्तो गाह्रो भयो।
भनेको काम भयो त?
हजुरले भनेको काम 100% भयो।
खोइ देखाउ त। हतियार त कतिले ल्याएछस् त हँ? तर मैले यो काम कसरी गर्ने होला?
तपाईँले आदेश दिनुहोस् न, म गरिहाल्छु नि।
ल
भन्नुहोस्, बरु काम के हो? भन्नुहोस्, कसलाई सिद्धाउनु पर्यो?
अहिले जितेको नेतालाई।
म सानैदेखि मार्न र मर्न तयार भएको मान्छे हो।
यो काम जसरी पनि हुनैपर्छ, माथिको आदेश छ।
तपाईँ ढुक्क हुनुहोस्, यो काम भयो।
यो काम त गर्ला जस्तो छ केटाले।
खोज्दा खोज्दा कहीँ पनि भेटेन। साला अहिले जितेको त्यो नयाँ नेतालाई भेटौँ न मात्रै, यही गनले ठोकिदिन्छु।
कुरा यस्तो पो, केही कुरा सोच्नै पर्यो। हेलो,
आया, खुट्टै भाँच्यो कि क्या हो? कस्तो चिप्लो बाटो रहेछ। आया, होइन, आया, उठ्नै सकेन। म एक दिन आउँदा त यस्तो भयो भने यो गाउँलेहरूलाई दिनकै उकाली ओह्राली घाँस दाउरा गर्न कति गाह्रो भएको होला। ए भगवान्, अब म चुप लाएर बस्नु हुँदैन। म छिटोभन्दा छिटो यो सदनमा यो बाटो निर्माण गर्ने कार्य कुरा राख्छु राख्छु।
छिटोभन्दा छिटो यो बाटो बनाउनु पर्छ भनेर मैले पहल नगरी हुँदैन। म आफै लडेँ, गाउँलेहरूले त दुःख पाउनु भएन नि। आया, अब घर पो कसरी जाने हो? तेरिका, घर जान नसक्ने भयो। के भयो? के भयो? ए के हुनु नि, सहर गएर आएँ, यहाँ चिप्लेर लडेँ, यो खुट्टै चल्न सकेन। म त उठु, म चाहिँ उठ्नै सकेन। धन्न तिमी आएछौ, यहाँ त कोही छैन, हेर न कस्तो गाह्रो भयो। ए मरा, उसले त जिस्काइ पो रहेछ। मान्छेलाई यहाँ कति गाह्रो भइरहेछ, मोटो भयो अरे। मरा बरु उठा न आइज, कस्तो गाह्रो भइरहेछ। दुख्यो। ए पक पक पक, ए चस्मा लगाउँछु, कस्तो गाह्रो भयो। ए सबै माटै माटो भएर। ल कान बाबु। खाना खायो त बाबु? छैन खाएको? म खुवाउँछु, हिँड मेरो घर जाउँ है। ल पैसा पनि दिन्छु नि, बुझेँ नि मैले है। ल ए मरा जिस्काउँछ हिँड, मान्छेलाई दुखिरहेछ, थोरै खानुपर्छ भन्छ।
ल भन भाइ, मलाई के कामले किन बोलायो यहाँ?
के कामले हुनु नि दाइ, हाम्रो नयाँ नेतालाई पुरानो नेताले केटाहरू लगाएर मार्छु भनिरहेको छ। अब के गर्ने दाइ, कसरी बचाउने? हजुरसँग केही सोल्युसन छ कि भनेर।
के सोध्नु परेको यार, कस्तो आयो जमाना, के भएको त्यो केटाहरूलाई? कहाँ यस्तो हुन त दिनु हुँदैन। हम त भाग्य नै बदलिनु भयो यार, बर्बाद हुने भयो। के कन्सेप्ट के सोच विचार गर्नुपर्छ अब।
हो दाइ, हाम्रो भाग्य बर्बाद हुन दिनुहुन्न। त्यो केटाहरूलाई जसरी खोजेर हुन्छ कि के गरेर हुन्छ, उनीहरूलाई ठेगाना लगाउनुपर्छ।
ठिक भनिस् भाइ, तिनीहरू कहाँ छ खोज्न जाउँ, सम्झौँ। यदि भनेन मानेन भने जेल हाल्नुपर्छ तिनीहरूलाई, यदि मानेन भने इन्काउन्टरै गर्नु पर्छ। मन्त्रीहरूलाई त्यसै मार्छु भन्नु पाइन्छ?
ल दाइ, अब अघि त्यो केटाहरू यही तलको बाटोबाट गइरहेको देखाएको थिएँ मैले। जाउँ दाइ, तिनीहरूलाई खोज्न।
ल ल जाउँ, ल जाउँ जाउँ।
हेर्नुहोस् नेताज्यू, हाम्रो गाउँमा खाने पानी बिजुली सबै भइसक्यो। अब यो रोड पनि छिट्टै पिच गर्नुपर्छ।
ठिक छ, हामीलाई जनताले चुनावमा भोट दिएर जिताएको हामी यही कामको लागि हो। चाँडै गर्नुभएछ, यसको लागि धेरै धेरै धन्यवाद। अनि अर्को ठाउँमा मिटिङमा पनि जानु थियो, गइहालौँ न है।
ल हस्। नेताज्यू तपाईँ फर्किनुहोस् अहिले। होस् त, हाम्रो नेतालाई किन मार्न खोज्दैछस्?
म जोसुकै हुँ, तँलाई के मतलब?
मतलब अरे यत्रो देशको यो सेवा गर्ने नेतालाई मार्न खोज्छस्? धन्न हतियार हातमा आयो। यो नेतालाई यसले मार्न चाहिँ किन खोजेको रहेछ? यो कुरो म नबुझी छोड्दिनँ।
गन कसरी आयो यो गन?
हो, त्यहाँ एउटा नेतालाई चाहिँ मार्छु भनेर हिँडिरहेको रहेछ, मैले खोसेर ल्याएको। यो पुलिसलाई जिम्मा लगाइदिनुपर्छ।
यो गन सुटेरबाट खोसेर ल्याएकोमा धेरै राम्रो काम गर्नुभएछ तपाईँले। साला त्यो सुटेरहरूलाई धन्न तपाईँले भेट्नु भएछ। हाम्रो नेतालाई मार्छु भनेर हिँडिरहेको थियो, कहाँ कहाँ खोजेन तिनीहरूलाई हामीले। धन्न तपाईँले चाहिँ भेटेर राम्रो काम गर्नुभएछ।
हामी युवाहरू रहन्जेल यो देशका नेताहरूलाई कसैले पनि छुन सक्दैन।
ठिक छ, अब यो हतियार के गर्नुहुन्छ तपाईँले?
तपाईँले टेन्सन नगर्नुहोस्, अब यो हतियार म नेपाल प्रहरीलाई लगेर बुझाइदिन्छु।
ल हस्, हुन्छ।
होइन, गुन्डा कहाँबाट आएछन् हाम्रो गाउँमा?
यो गुन्डा होइन क्या दाइ, यो गाउँकै मान्छेले गुन्डा गुन्डा भनेर गुन्डा भनेको।
ए नभए त यस्तो गुन्डा भनेर यहाँ हिँडेका थिएनन्।
बा अलि छिटो जाऊँ न, हामीलाई विद्यालय पुग्न हतार भइसक्यो। अहिले त पहिला जस्तो छैन, 9 बजे नै विद्यालय पुग्नुपर्छ।
ल हिँड हिँड जाउँ।
के अरे सिआइडीले गन खोज्यो अरे भनेपछि तैँले काम गर्न सकेनस् होइन त? बर्बाद भयो साला। अब त्यो मन्त्रीलाई कसरी मुख देखाउने? त्यत्रो पैसा लिइसक्यो, कुन चाहिँ सिआइडी रहेछ त्यो? त्यसलाई म जसरी पत्ता लगाएरै छाड्छु। ओइ राख।
कस्तो दुखिर होइन, यो बुढा पनि कहाँ जानुभएको होला के? एकछिन घाममा बसेको चाबी लाएर हिँड्दैछ। कस्तो आफूलाई चिया खान मन लागिसक्यो, चिया खान पनि पाएको छैन, यत्रो टाइम भइसक्यो। आफू नसकेपछि कस्तो हेप्ने के, आफूलाई चल्न भइरहेको छैन। धन्न त्यो लाटालाई भेटेर यहाँसम्म ल्याइदियो। आफ्नो बुढोको भने ताल छैन, चाबी लाएर कहाँ गएको कहाँ गएको।
ओहो माननीय श्रीमतीज्यू, कतिखेर आइपुग्नु भयो त?
म अघि नै आएको नि, तपाईँ चाहिँ कहाँ जानुभएको कि? यता आउनुहोस्।
ल भन्नुहोस् न त, भन्नुहोस्।
होइन, यहाँ खुट्टा दुखेर म केही गर्न सक्दिनँ। बिहानै उठेर हजुर चाहिँ कता जानुभएको के? चिया खान नि पाएको छैन। म यस्तो गाह्रो भएपछि त अलिकति छेउमा बसेर केही चिया बनाइदिनु पर्यो, यताउता हेरिदिनु पर्दैन भने।
कहाँ जानु र म? तिम्रै कामको लागि गएको। माननीयज्यूको खुट्टा बिमारी छ भनेर तिम्रै कार्यकर्तालाई भन्न गएको।
ए हजुर त मेरै कामको लागि पो जानुभएको रहेछ नि। के के भने के के भने। ल आउनुहोस्, यहाँ बस्नुहोस्।
आजसम्म राम्रोसँगले नबोल्ने मान्छे एक्कासी कसरी माया गरेको होला त?
अब के गर्नु त, आफ्नो हालत यस्तो भयो। अनि हजुर त हुनुहुन्छ नि मेरो सहारा, अरू को छ र? माया नगरेर हुन्छ र? हजुरलाई मैले बेकारमा गाली गरेछु है।
ल ल धेरै चिन्ता नगर, म चिया खाजा बनाएर ल्याउँछु है।
हस्। है तेरिका, मैले बेकारमा बुढोलाई गाली गरेछु। बिचरा मेरै लागि काम गर्न जानुभएको रहेछ। घरमै मैले नबुझेर मैले नै बुढोलाई यस्तो गर्नु हुँदैन थियो। हेर, आज त्यो नबोल्ने लाटोले त मलाई लडेको देखेर घरसम्म पुर्याउन ल्यायो। उसको बुद्धि कति छ हेर्न त बिचरा। यस्ता लाटाहरू हजारौँ अपाङ्गहरू छन्, असहायहरू छन्। मैले तिनीहरूको भाग्य बदल्नै पर्छ।